नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवी भागवत महापुराणको चतुर्थ स्कन्ध अन्तर्गत आठौं अध्याय वामनावतारको वर्णन गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ वामनावतारको वर्णन गरिएको विषय प्रसङ्गबाट। हे 15औं हो अवतार हे नरपते श्री ईशको वामना, त्यसको सुन्नु हवस् प्रसन्न मनले विस्तारको वर्णना। जुन संग्राम परेर राज्य बलिको खोस्ता भए इन्द्रले, शुक्राचार्य कहाँ पुगेर बलिले सेवा गरे भक्तिले। ठुलो यज्ञ ती शुक्रले जब गरे थे विश्वजित नामको, अग्निले वरदानका सँग दिए जुन श्रेष्ठ दिव्यास्त्र हो। त्यसले युद्ध गरेर फेरि बलिले त्यो स्वर्ग फिर्ता लिए। सारा देवहरू लुकी पृथ्वीमा सन्ताप भोग्दै थिए। लौ गर्छु अब अश्वमेध सय त्यो श्री इन्द्र बन्छु भने, तिनले यज्ञ गरे 99 अनि निर्विघ्न पुरा पनि। आठे यज्ञ सयौं म गर्दछु भने राजा बलिले जब स्वामीलाई भनिन् गई अदितिले रोएर इच्छा सब। खुसी राज्य लिए समस्त बलिले देउता परे दुःखमा, उनको कष्ट हटाउनु सब छिटै शक्ति छ यो नाथमा। तिनको बिन्ती सुनेर कश्यपजीले आज्ञा दिए, हे सती, भक्तिले प्रभुको गरे व्रत अनि पुग्ला भनेको जति। आज्ञाले पतिको तुरन्त अदिति आनन्द मान्दै गइन्। फाल्गुन शुक्ल भयो र श्रेष्ठ व्रत त्यो सारा विधानले गरिन्। पूजा औ व्रतले खुसी हुन गए आएर नारायण, आज्ञा भो वरदान माग अदिति तत्काल दिन्छु सुनम। यो आज्ञा प्रभुको सुनि सफलता पाएर खुसी भइन्। पाउन राज्य इन्द्रले अब छिटै आफ्नो इरादा भनिन्। उनको त्यो सुनि प्रार्थना प्रभुजीले भन्नुभयो, हे सती, छल्ने छु बलिलाई भक्त बलियो मेरो छ प्यारो अति। फेरि बिन्ती गरिन् छिटै अदितिले पाउ परि त्यही गरे, मेरै पुत्र बनेर एक लिनुहोस् अवतार चाँडो हरि। तिनलाई प्रभुले स्वयं वर दिए इच्छा पुराएकन मौकामा अवतार धारण गरी 15औं बने वामन। आठौं वर्ष सुरु भयो र प्रभुको आएर ब्रह्माजीले गर्नुभयो व्रतबन्धादि क्रमले संस्कार वेदादिले। पक्री दण्ड कमण्डलु र मृगको छाला भिरे उत्तम पाल्नुभयो बलिको विशाल गृहमा केही नमानी गमम। देखे वामन रूप विप्रकनति राजा बलिले जब पाद्यार्घादि समेत पूजन गरी बिन्ती चढाए तब। हे ब्राह्मण केही भए विचार मनमा इच्छा छ केही पाउने, ए मैले गर्छु उपाय शीघ्र प्रभुको त्यो माग पुरा हुने। यस्तो बिन्ती सुनेर विज्ञ बलिको बोल्नुभयो वामन, देऊ भूमि मलाई तीन पददान आनन्द मानिकन। हे इच्छा वामनको बुझेर बलिले बिन्ती गरे सादर, माग्नुहोस् धन धान्य रत्नहरूले टन्नै छ सारा घर। आज्ञा वामनले गरे त्यति सुने जो जो भन्यौ दानव, इच्छा छैन मलाई रत्न धनवा चाहिन्न केही वैभवम। त्यागी लागि प्रशस्त तीन पद नै भूमि हुँदा यो गरे, मैले माग्दिन केही पनि धनहरू आशिष ल्याउ बेसरी। इच्छा वामनको सुनेर बलिले फेरि भने सादर, जे इच्छा हजुरको म नै गर्नेछु हे ईश्वरम। देखे वामनको चरित्र र कुरा सारा सुनि शुक्रले बोले बात बुझाए भित्री मनको शङ्का गरे युक्तिले। ऐनन् वामन यी बुझे बलि तिमी हुन् ईश नारायण, तिम्रो राज्य लिएर इन्द्र कनय खोज्छन् यी सुम्पिदिन। पहिले भूमि दिने निदो गर कति नापेर हेरिकन, देऊ दान अनि म छेक्दिन पनि अर्को कुरा यो सुनम। दिन्छु भूमि भनी तुरुन्त पहिले संकल्प गर्छौ भने खोज्छन् राज्य बढाई तीन पद हो युक्ति खोसी लिने। यो वार्ता गुरुको सुने सब बुझे राजा बलिले, तर मानेनन् गुरुका कुरा हित हुने राजी भए आखिर। मेरो काटिदियो हुकुम भनी गुरु क्रोधित हुनेछन् भनी पाउ पर्स गरी विनम्र बलिले बिन्ती चढाए। अनि मैले दिन्छु भनी सभा बीच बसी पहिले प्रतिज्ञा गरे, अहिले दिन्न भनु गुरु म कसरी ठुलो विपदमा परेँ। सृष्टि पालन नाश जो निमिषमै गर्छन् र सक्छन् पनि, माग्दैछन् जब दान दिन्न कसरी भन्नु झुटो हो भने। यस्ता बात सुनिसकेर बलिको ती शुक्र आचार्यले लागे भन्न बुझाए बात हितको केही क्रोधको भावले। गर्ने काम सधैँ विचार नगरी त्रैलोक्यमा छन् जति पर्छन् आपतमा तिनै दुःखहरू भोग्छन् कति हो कति। यस्तो अर्थ सुने तथापि गुरुको मान्दैन मानिकन पक्रे झारी तुरन्त गर्दछु भनी संकल्प भूमि दिनम। ए झारीको टुटीमा पसे छल गरी श्री शुक्र ज्ञानी जब घोचे वामनले लिएर कुशको टुक्रा टुटीमा तब एउटा नेत्र फुट्यो उसै बखतमा ती शुक्र काना भए। त्यागी ती बलिलाई सोही स्थितिमा भागेर काहीँ गए। त्यही बेला बलिले लिए कुश अनि संकल्प पुरा गरे, भूमि दान लिनुहोस् तिनै पद भनी भन्दा भए त्यही गरे। स्वस्ति हे बलि लौ भनेर प्रभुले त्यो दान थाप्नु भयो।
सानो वामन रूप त्यही बखतमा बिस्तार बढ्दै गयो। पहिलो पाउ बढेर पृथ्वी भरियो, दोस्रो पुग्यो स्वर्गमा, ठाउँ शेष रहेन केही पनि कहीँ भूमि र आकाशमा। भूमि दान मलाई हे बलि दियौ आनन्द मान्दै अति, आफ्नो त्यो प्रण पूर्ण पार अहिले शङ्का नलेऊ रति। छाड्छन् जो प्रण पूर्ण आफ्नो नगरी पहिले प्रतिज्ञा गरे, पार्छन् ते गई नर्कमा दुःख निकै भोग्छन् विपदमा परे। आज्ञा वामनको सुनेर बलिले बन्दा भए सादर, जसको नाम जपेर जीव भवमा तर्छन् प्रभु ईश्वर। हे पाए दर्शन यो अनि नरकमा पर्छु म कुन पापले, धारी वामन रूप छल्नु पनि भो आफ्नो ठुलो शक्तिले। भूमि दान दिए प्रसन्न मनले त्यही रूपलाई जब सारा ढाक्नु भयो दुई चरणले त्रैलोक्य नै केशवम्। गर्दैछु म विराट रूप प्रभुको पाउ विषय वन्दना, तेस्रो यो शिरमा अड्याउनु हवस् थाप्छु खुसी भइकन। मैले आफ्नो कबुल त्याग्दिन प्रभु कस्तै परोस् पनि, जे इच्छा छ हजुरको अब उही गर्नुहोस् दयालु बनी। यस्ता बात सुनेर भक्त बलिको उद्धारका खातिर तेस्रो पाउ उचाले राखी शिरमा बोल्नु भयो ईश्वर। हुन्छौ इन्द्र तिमी र अष्टम पछि फिर्नेछ मन्वन्तर, अहिले बस्नु तिमी प्रसन्न मनले पातालमा भई स्थिर। इच्छाले बलिकै चतुर्भुज बनी उनकै ठुलो द्वारमा पाले भइकन बस्नुहुन्छ दिनहुँ श्री विष्णु पातालमा। धारे दिव्य स्वरूप धर्म पथको रक्षार्थ दत्तात्रेय, मारे ते पछि परशुराम रूपले त्रैलोक्यका क्षेत्रियम्। जन्मे राम बनेर भूप दशरथका पुत्रको रूपमा, मारे रावण आदि राक्षस सबै एक एक संग्राममा। जो भो कौरवको र पाण्डुसुतको संग्राम कुरुक्षेत्रमा, पृथ्वीका सब वीरको मरण भो त्यो घोर संग्राममा। 19 र 20 लिए प्रभुजीले अवतार यही पृथ्वीमा, मारे कंस अनेक राक्षसहरू सारा गए स्वर्गमा। हो अवतार अनन्तको ध्रुव तथा राजा हयग्रीवको, धेरै छन् अवतार वर्णन गरी को क्षति बोके देह सती मरिन शिवजीले व्यामोह भई पीठमा, धारे कीट पतङ्ग रूप प्रभुले त्यो गाल्नको निम्तिमा। हे भूमिलाई असाध्य भार भैती रोएर जान्छन् जब, मार्थे रूप अनेक धारण गरी पापीहरू माधवम्। एउटा कार्य छ दिनहीन जनमा बाँड्नु सकेको धन, लिनु नै छ भने नबिर्सलिन त्यो श्री नाम रूपी धनम। जसले यो अवतार वर्णन सधैँ सुन्नेछ वा भन्दछ, भोगी भोग यहाँ पुगेपछि उहाँ आनन्द त्यही भोग्दछ। भोगी भोग यहाँ पुगेपछि उहाँ आनन्द त्यही भोग्दछ। नमस्कार।